हराएको मोटरसाइकल फेला पारी इलाका प्रहरी कार्यालय बेलबारीले सम्बन्धित व्यक्तिलाई हस्तान्तरण गरेको छ भने चोरी गर्ने 3 जनालाई पक्राउ गरेको छ। मङ्सिर 19 गते राति हराएको को 33 प 7525 नम्बरको 220 सीसीको मोटरसाइकल लेटाङका प्रवर्धन राईलाई मंगलबार हस्तान्तरण गरेका हुन्। राईले खुसी हुँदै नेपाल प्रहरीलाई धन्यवाद प्रदान गर्दै प्रशंसा गरेका छन्।
मङ्सिरको 19 गते राति हराएको यो। म चाहिँ 9 बजेसम्म जेसिबीलाई काम लगाइराखेँ अनि सुतेको 1 बजे उठ्दाखेरि थियो। 1 बजेपछि फेरि म सुतेपछि चाहिँ यो राति चोरी भएको हो। यो बाइक मैले त यहाँ जारी दिएँ, यहाँ र दमक लेटाङ 3 ठाउँ जारी दिएँ। त्यहाँदेखि जे छ पुलिसहरूबाटै भयो भने भयो, नभए मैले त इन्डिया पो पुऱ्यायो होला भनेर मैले चाहिँ मै मारेको हो। के अरे सबै नम्बर फेरेर के के स्टिकर के के टाँसेर भिन्दै बनाएको रहेछ। जहाँ होस् नेपाल प्रहरीले विश्वमै नेपालको प्रहरीले चाहिँ एउटा नमुना बन्छ भन्ने मलाई एकदम विश्वास लाग्यो।
साह्रै खुसी हुनुहुन्छ?
धेरै एकदम खुसी लाग्यो। अनि पुलिस प्रशासनहरूलाई म विश्वास जिन्दगीभरि पनि गर्छु र अरूलाई पनि विश्वास गर्नुहोस्।
पत्रकार सम्मेलन गर्दै मोटरसाइकल चोरीमा संलग्न बेलबारी 3 बस्ने सुरज विक, सुन्दर हरिचा 4 बस्ने अमिर मोती र उत्तम चौधरीलाई प्रहरीले सार्वजनिक गरेका हुन्। गत 8 गते बेलबारी 1 स्थित दिनेश खड्काको को 35 प 1192 नम्बरको मोटरसाइकल, माघ 27 गते सुन्दर हरिचा 4 चरीगुवा स्थित बाबुराम भट्टराईको को 13 प 9412 नम्बरको मोटरसाइकल, लेटाङ स्थित प्रवर्धन राईको 33 प 7525 नम्बरको मोटरसाइकल फेला पारेको प्रहरी उपरीक्षक विश्व अधिकारीले जानकारी दिएका छन्। साथै गत 7 गते बेलबारी 3 स्थित बेवारिसे अवस्थामा इन्जिन नम्बर JZYRJJ50547 र चेसिस नम्बर MD2B44BY5JPJ03991 भएको 125 सीसीको डिस्कभर मोटरसाइकल फेला परेको प्रहरी उपरीक्षक अधिकारीले बताएका छन्।